तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा केही चोटिला मुक्तकहरु रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। मुक्तकहरु अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। मुक्तकहरु यस प्रकार रहेको छ। शब्द बनाउन अक्षरहरू आपसमा नार्नुपर्छ, नियमले हार्दा पनि जित हुन्छ भने हार्नुपर्छ। शब्द बनाउन अक्षरहरू आपसमा नार्नुपर्छ, नियमले हार्दा पनि जित हुन्छ भने हार्नुपर्छ। म र तिमी हामी भइसकेपछि नि महोदया, म र तिमी हामी भइसकेपछि नि महोदया, सही सुझावमा एकले अर्कालाई हकार्नुपर्छ, सही सुझावमा एकले अर्कालाई हकार्नुपर्छ। सम्झन लायक नालायक दुवै क्षण बने, थुप्रै भेटिन्छन् त्यस्ता औँला भाँची गने। सम्झन लायक नालायक दुवै क्षण बने, थुप्रै भेटिन्छन् त्यस्ता औँला भाँची गने। संरक्षित राख्नुको के नै अर्थ राख्छ र महोदया, संरक्षित राख्नुको के नै अर्थ राख्छ र महोदया, यदि कुनै दृश्य परिदृश्यले कसैको मन दुख्छ भने, यदि कुनै दृश्य परिदृश्यले कसैको मन दुख्छ भने। उडन्तरीले शब्दको अर्थ बुझ्दैन, बाचाभित्रका विश्वासका शर्त बुझ्दैन। उडन्तरीले शब्दको अर्थ बुझ्दैन, बाचाभित्रका विश्वासका शर्त बुझ्दैन। थुकेको थुक लाजै नमानी चाट्नेले, थुकेको थुक लाजै नमानी चाट्नेले हजुर, के हो स्वर्ग के हो नर्क बुझ्दैन, के हो स्वर्ग के हो नर्क बुझ्दैन। घाउमा मलम लगाउन खोज्नेको खुट्टा तान्दा रहेछन्, आफ्नो भन्दा अरूको आङमा जुम्रो ठुलो मान्दा रहेछन्। यहाँ घाउमा मलम लगाउन खोज्नेको खुट्टा तान्दा रहेछन्, आफ्नो भन्दा अरूको आङमा जुम्रो ठुलो मान्दा रहेछन्। लुटेराले कुट्दै खुलेआम लुटिरहँदा ताली बजाउनेहरू, लुटेराले कुट्दै खुलेआम लुटिरहँदा ताली बजाउनेहरू, आफैले आफैलाई सर्वोपरि संरक्षक ठान्दा रहेछन्, आफैले आफैलाई सर्वोपरि संरक्षक ठान्दा रहेछन्। व्यवहार बुझ्नेले ठान्दैन कहिले उन्माद मिठो हुन्छ भनेर, उत्तिकै खाँदैनन् कोही निमपात मिठो हुन्छ भनेर। व्यवहार बुझ्नेले ठान्दैन कहिल्यै उन्माद मिठो हुन्छ भनेर, उत्तिकै खाँदैनन् कोही निमपात मिठो हुन्छ भनेर। खुसीसँग खुसी समर्पित गर्न नसक्नेलाई के थाहा, खुसीसँग खुसी समर्पित गर्न नसक्नेलाई के थाहा हजुर, नुनकै चटनीसँग पनि बुगुल्टो भात मिठो हुन्छ भनेर, नुनकै चटनीसँग पनि बुगुल्टो भात मिठो हुन्छ भनेर। बिउ लिँदा सुर्याइएको बखानमा बडो आश छ, सब थोक बिउमै खन्यायो आफूमा न भोक न प्यास छ। बिउ लिँदा सुर्याइएको बखानमा बडो आश छ, सब थोक बिउमै खन्यायो आफूमा न भोक न प्यास छ। मलजल गोडमेलले सप्रेको बालीले हर्सिएको किसान, मलजल गोडमेलले सप्रेको बालीले हर्सिएको किसान, दाना नलागी भुस मात्र लागेको देख्दा निराश छ, दाना नलागी भुस मात्रै लागेको देख्दा निराश छ। मुक्तकहरु सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।